नमस्कार। नायक प्रदीप खड्का र नायक अनमोल केसी बीच बक्स अफिसमा ठुलो भिडन्त। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। चलचित्र प्रेमगीत 3 र अनमोल केसीको नयाँ फिल्म एकसाथ रिलिज हुने देखिएको छ। अहिले हालै मात्र भुवन केसीले अनमोलले होम प्रोडक्सनकै फिल्म गर्न लागेको कुरा बताएका छन्। भुवन केसीले नयाँ चलचित्रका लागि वितरण कम्पनीको रूपमा एफटी कम्पनीलाई फाइनल गरिसकेका छन्। भुवन र एफटी बीच आइतबार सम्झौता भएको छ। नायक केसीको होम प्रोडक्सनमा बन्न लागेको चलचित्रमा नायक अनमोल केसी मुख्य भूमिकामा हुनेछन् भने भुवन केसी खलनायकको भूमिकामा देखिनेछन्। एफटी कम्पनीले भुवन केसीलाई मिनिमम ग्यारेन्टी सहित 80 लाख भन्दा बढी एडभान्स दिएको छ। अनमोल केसीको मुख्य भूमिका रहने यो चलचित्र चैत्र 28मा रिलिज गर्ने सोचमा भुवन केसी छन्। एफटीले भने उनको अन्तिम निर्णय मागेको छ। यदि भुवनले एफटीसँग यही मितिमै फाइनल गरेको खण्डमा यो मितिमा दुई स्टारर कलाकारको भिडन्त हुने पक्का छ। यो मितिमा चलचित्र प्रेमगीत 3ले मिति पक्का गरिसकेको छ, तर अहिलेसम्म चैत्र 28 नै फाइनल निर्णय भएको छैन। बुझे अनुसार वितरण कम्पनी यी दुवै चलचित्र एकसाथ आओस् भन्ने मनस्थितिमा छैन। तर यदि भुवनले यो चलचित्र चैत्र 28मै रिलिज गर्ने निर्णय गरे भने नायक अनमोल केसी र प्रदीप खड्काको बक्स अफिस भिडन्त पक्का हुनेछ, तर यसका लागि केही समय पर्खिनु पर्नेछ। चैत्र 28मा रिलिज हुने प्रेम गीतलाई चेतन गुरुङ र निर्माता सन्तोष सेनले मिलेर निर्देशन गर्दैछन्। चेतन र मनदीप गौतमले फिल्मको कथा तयार पारेका छन्। प्रेमगीत 3 पहिलो र दोस्रो संस्करण भन्दा निकै ठुलो स्केलमा निर्माण हुने र नेपाली फिल्म क्षेत्रकै एउटा उदाहरण बन्ने निर्माण पक्षको विश्वास छ। फिल्ममा शिव श्रेष्ठ, मनिष राउत, सुनिल थापा, अनुभव रेग्मी लगायतका कलाकारको पनि अभिनय रहनेछ। चलचित्र प्रेमगीत 3मा नायक प्रदीप खड्काले क्रिस्टिना गुरुङसँग रोमान्स गर्नेछन्। यता अनमोल केसीले गर्न लागेको नयाँ चलचित्रको नाम भने बाहिर आएको छैन। चलचित्र अनमोल केसीको नयाँ चलचित्र पनि दसैँपछि छायाङ्कनमा जाने कुरा बताइएको छ। यदि प्रेमगीत 3 र अनमोल केसीको नयाँ चलचित्र एकै स्थितिमा प्रदर्शन भए भने बक्स अफिसमा ठुलै भिडन्त हुने देखिन्छ। तपाईहरुलाई के लाग्छ, चैत्र 28मा अनमोल केसीको नयाँ चलचित्र र प्रेमगीत 3 एकसाथ प्रदर्शन होला? र तपाईहरु नायक प्रदीप खड्का र अनमोल केसीको नयाँ चलचित्रको कतिको प्रतीक्षामा हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।